नमस्कार, कार्यक्रम प्रदेश बसमा म लङ्कराज धमलाको। तपाईँले कार्यक्रम प्रदेश बसलाई प्रदेश एफएम नेटवर्क सुर्खेत र कर्णाली प्रदेशका विभिन्न रेडियो स्टेसन र अनलाइनमा www.pradeshfm.com संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम प्रदेश बसमा हामीले स्थानीयदेखि प्रदेश र केन्द्र सरकारसम्मको समसामयिक राजनीतिक घटनाक्रमका साथै समग्र कर्णाली प्रदेशको विकास निर्माणका विषयमा राजनीतिक दल, नागरिक समाज, जनप्रतिनिधि तथा सरकारी तथा गैर सरकारी कार्यालयका जिम्मेवार व्यक्तिसँग विशेष कुराकानी गर्छौं। आज पनि हामी कार्यक्रम प्रदेश बसमा कालीकोट जिल्लामा रहेको पलाता गाउँपालिकातर्फ जाँदैछौँ। कालीकोट जिल्लाको पलाता गाउँपालिकामा के के कामहरू भइरहेका छन्, त्यहाँका जनप्रतिनिधिहरूले जनताका लागि के कस्ता विकासीय कामहरू यति बेला अगाडि बढाएका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम प्रदेश बसमा विशेष बहस गर्नेछौँ पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बमसँग। यति बेला कार्यक्रम प्रदेश बसमा हुनुहुन्छ लक्ष्मण बम। बमज्यू, तपाईँलाई कार्यक्रम प्रदेश बसमा स्वागत छ।
धन्यवाद धमला सर, तपाईँलाई पनि।
तपाईँ जनप्रतिनिधि भइसकेपछि यति बेला पलाता गाउँपालिकामा के के गर्नुभएको छ भन्नुहोस् त?
पलाता गाउँपालिकामा विकास निर्माणका कामहरूतिर र अन्य नीति निर्माणका कामहरूतिर अगाडि बढिरहेका छौँ।
यति बेला बमज्यू, जस्तै विकास निर्माणका कामहरू हामीले गरेका छौँ भन्दै गर्दाखेरि तपाईँले बुदागत रूपमा के के गर्नुभएको छ, प्रष्ट रूपमा के भन्नुहुन्छ जनतालाई?
पलान्तालाई चिन्न सक्ने सम्पूर्णलाई म र प्रदेश आवाज सुनिरहनु हुने सम्पूर्णलाई म सर्वप्रथम त बिहानकालीन सन्देश नमस्कार सहित अभिवादन गर्न चाहन्छु। साथै हामीले पलान्ताको सन्दर्भमा पलान्तालाई चिन्नेले पलान्तालाई बुझ्नु भएकै छ। पलान्ता भौगोलिक दृष्टिकोण होस् या अन्य दृष्टिकोणले होस् असाध्यै पिछडिएको गाउँपालिका हो होइन। यसको सन्दर्भमा पनि हामीले पलान्तामा विकासका गतिविधिहरू चुनौतीको बावजुद अगाडि बढाइरहँदै गर्दा हामीले सडक, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा लगायतका सम्पूर्ण कामहरू टच गरेर अगाडि बढिरहेका छौँ।
त्यसो भएपछि यति बेला पलाता गाउँपालिकामा जनताले पाउनुपर्ने सबै अधिकारहरू सहज रूपमा पाएका छन्, होइन?
पाएका छन्,
कसरी पाएका छन्?
पाउँदैछन्।
अहिलेसम्म किन पाउँदैछन्? एक वर्ष बित्यो, जनताले पाउनुपर्ने अधिकार।
जनताले पाउनुपर्ने अधिकारहरू, पाउनुपर्ने सेवा सुविधाहरू पलान्ता भनेको चिन्न सक्ने र देख्न सक्नेले, राम्रोसँग बुझ्न सक्नेले बुझ्नु भएको छ। कति विकासको दृष्टिकोणले कति टाढा छ र त्यो टाढा विकाससँग जोड्दाखेरि कति चुनौती छन् भन्ने कुरालाई मध्यनजर गरेर काम गर्दाखेरि यो यहाँसम्म पुगिरहेको छ।
त्यसो भएपछि यति बेला पलाता गाउँपालिका एकै एउटा कर्णाली विकट हो, त्यही भित्रको विकट कालीकोट र कालीकोट विकट भित्रको पलाता गाउँपालिका विकटमा पर्छ। त्यहाँ विकासीय कामहरू गर्नका लागि चुनौतीहरू के के छन् भन्नुहोस् त?
चुनौतीहरू थुप्रै चुनौतीहरू छन्। अब सडक सञ्जालको विषयमा हेर्ने हो भने हाम्रो गाउँपालिका राजमार्गसँग जोडिए पनि नदीले गर्दा पुल छैन। अर्कोतिर अब असाध्यै विकट गाउँपालिका भएको हुनाले भौगोलिक कठिनाइहरू पनि छन्। खानेपानीको सन्दर्भमा पनि किलोमिटरको हिसाबले टाढाबाट पानी ल्याउनु पर्ने बाध्यता नै छ। सिँचाइको सन्दर्भमा पनि किलोमिटरको हिसाबले पानी ल्याउनु पर्ने र अन्य सफ्टवेयरको विषयमा पनि, जनचेतनामूलकको विषयमा पनि असाध्यै हरेक कुरासँग टच नभएको गाउँपालिका भए हुनाले हामीलाई चुनौतीहरू छन्।
त्यसो भएपछि यति बेला पलाता गाउँपालिकामा तपाईँले 100 भन्दा बढी युवाहरूलाई रोजगार दिनुभएको छ, कसरी दिनुभएको छ भन्नुहोस् त? धेरै समाचारमा आउँछ तपाईँले 100 जना भन्दा बढी युवाहरूलाई रोजगार दिनुभएको छ भन्ने आउँछ।
आज पलान्ता गाउँपालिकामा त्यो मासिक हिसाबमा र एउटा सैन्य अनुशासनको सिस्टमबाट अगाडि बढाएर 100 जना हो। रोजगारको हिसाबले हामीले थुप्रै दिएका छौँ, थुप्रैलाई दिएका छौँ, तर एउटा क्याम्पिङ सिस्टमबाट अगाडि 100 जनालाई दिएर गएका छौँ। आज पनि म 40-50 जनाको ग्रुपलाई लिएर बुझ्ने खानेपानी मर्मत गर्न उकालो हिँडिरहेको छु। अघि नै तपाईँलाई जानकारी दिएँ मैले। अहिले आज नै हामी त्यहाँ पुगेर त्यसको विषयमा अध्ययन गरेर प्राविधिक टोली सहित हामी त्यहाँ पुग्दैछौँ र त्यो बान्जाडाको खानेपानीलाई अथवा रारुनेटाको खानेपानीलाई केही समयका लागि अवरोध पुगेको खानेपानी सुचारू गर्न सकिन्छ कि भनेर आज हामी त्यतातिर लागिरहेका छौँ।
त्यसो भएपछि यति बेला हेर्दाखेरि तपाईँले जो 100 जना एउटा सैनिक सिस्टमबाट जो एउटा अनुशासित एउटा टिम बनाउनु भएको छ विकास निर्माण गर्नका लागि, त्यो टिमलाई मासिक एकजनालाई 24,000 रुपियाँ दिएर कहिलेसम्म रोजगार दिनुहुन्छ? सकिन्छ, सम्भव छ?
त्यसलाई हामी मेरो कार्यकाल होइन, उनीहरूलाई मेरो कार्यकालभन्दा अन्य पछि पनि उनीहरूलाई एउटा व्यवस्थापनको हिसाबले हामीले अहिले नियमावली उनीहरूको कार्य योजना नै बनाएर हामीले अगाडि बढेका छौँ र कार्यविधि बनाएर हामीले उनीहरूको रोजगारको ग्यारेन्टीसहित व्यवस्थापनसहित हामीले यसलाई व्यवस्थापन गरिरहेका छौँ। उनीहरूको लागि भौतिक निर्माणतिर र अन्य सफ्टवेयर जनचेतनामूलक कार्यक्रमतिर पनि उनीहरूलाई लगाएर त्यो दुईटै पार्टबाट अगाडि गएर उनीहरूलाई रोजगार दिलाइरहेका छौँ र भोलि पनि यही पार्टलाई व्यवस्थापन गरेर उनीहरू रोजगार हुन्छन्।
तर यति बेला हेर्दाखेरि पलाता गाउँपालिकामा अलिकति एउटा मेन पोइन्ट एउटा सदरमुकाम छ नि पलाता गाउँपालिकाको, त्यसका लागि अलिकति जनतालाई दुःख भएको, अलिकति टाढा भएको केही महसुस गरेका छन्। अहिले अस्थायी या त थायी कसरी बनाउनु भएको छ?
हामीले अस्थायी रूपमा सञ्चालन गरिरहेका छौँ। मैले जनता कहाँ प्रतिबद्धता के गरेको छु भने अबको 2 वर्षभित्र होइन, मैले सुरुकै वर्ष शपथ ग्रहण खाँदै गर्दा 3 वर्षसम्म सम्पूर्ण वडालाई सडकको सञ्जाल ट्याग ओपन गरेर सडक सञ्जालसँग जोड्ने जुन प्रतिबद्धता गरेको थिएँ, त्यसैको बावजुद मैले अगाडि अहिले रात दिन खटेर त्यतातिर लागेर अबको 2 वर्षभित्र 1 वर्षभित्र सबै वडामा टच गरिन्छ र 2 वर्षसम्म त्यसलाई केही स्तर उन्नति गरेर सडक यातायातको सुविधा दिने गतिमा अगाडि बढेको छु र त्यो यातायातको सुविधा दिइसकेपछि मात्र गाउँपालिकाको ठोस गर्ने योजनामा चाहिँ छु।
त्यसो भएपछि अब पलाता गाउँपालिकामा तपाईँको प्लान के छ? अबको 4 वर्षभित्र कस्तो बनाउनु छ पलाता गाउँपालिकालाई?
पलाता गाउँपालिका अरूभन्दा भिन्नै गाउँपालिका बनाउने सोचमा चाहिँ छु,
कस्तो भिन्ने बनाउनु छ?
विकास समृद्धिको दृष्टिकोणबाट।
समृद्धि कसरी गर्नु, कुन कुन विषय भयो भने समृद्धि हुन्छ त पलाता गाउँपालिका?
यहाँको जुन खानेपानीको समस्या छ, यहाँको जनचेतनाको समस्या छ, बेरोजगारी समस्या छ, जीविकोपार्जनको समस्या छ, त्यसलाई पूर्ण रूप दिन नसके पनि त्यसलाई एउटा पूर्ण उन्मुख बनाउनेतिर लगेर फरक बनाउने योजनामा चाहिँ छु।
यति बेला हेर्दाखेरि कर्णाली प्रदेश सरकार स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि सबै गाउँपालिका र नगरपालिकामा गइसकेपछि कर्णाली प्रदेश सरकार र स्थानीय तहबीचको सम्बन्ध के छ?
स्थानीय विकास निर्माणको विषयमा एकदमै नङ र मासुको सम्बन्धका साथ अगाडि हामी बढिरहेका छौँ।
तर यहाँनिर हेर्दाखेरि कर्णाली प्रदेश सरकारले अहिले गाउँपालिका र नगरपालिकालाई छुट्टा छुट्टै टार्गेट गरेर योजना निर्माण गरेको देख्नुभयो तपाईँले?
त्यो त अब हाँचो त्यहाँ योजना निर्माण गर्दा, नीति निर्माण गर्दा यस्ता काहीँ न काहीँ समस्याहरू आउने, त्रुटिहरू आउने त हुन्छन्, पक्कै पनि हो। किनभने हामी पनि एउटा कार्यान्वयनको निकायमा भए हुनाले सबै कुरा समान ढङ्गले समेट्न नसकिने नै हुन्छ। तर पनि काहीँ न काहीँ कोणबाट हामी टच भएका छौँ र अन्तर सम्बन्धित भएर अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ।
त्यसो भएपछि यति बेला पलाता गाउँपालिकामा असारको महिना सुरु हुँदैछ, पानी पर्ने समय आउँदैछ, त्यहाँका जनतालाई हेर्दाखेरि अलिकति विकट पनि छ त्यहाँ ठाउँ।
हजुर हजुर
धेरै जनताहरूको अहिले घरमा नबस्न सक्ने अवस्थाका घरहरू पनि छन् त्यहाँ।
हजुर।
त्यसलाई कसरी व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ? धेरै ठाउँ हेर्दाखेरि तपाईँको जोखिम ठाउँहरू छन् पलाता गाउँपालिकामा, एकैपटक ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्छ, त्यसलाई कसरी मध्यनजर गर्नुभएको छ तपाईँले?
हाम्रो गाउँपालिकामा भौगोलिक विकटता भए पनि त्यस्ता ठुलो चाहिँ पहिरो जाने अनि बस्ती चाहिँ व्यवस्थापन गर्नुपर्ने, अनि त्यो के अरे स्थानान्तरण गर्नुपर्ने समस्या चाहिँ छैन पलाता गाउँपालिकाको सन्दर्भमा। यहाँको समस्या भनेको सिँचाइ, खानेपानी र यो उत्पादनको विषय नै हो प्रमुख कुरा।
यो
यसलाई चाहिँ अब हामीले दीर्घकालीन रूपमा सोचका साथ अगाडि बढिरहेका छौँ र यो विशेष गरेर कृषि क्षेत्रमा कसरी चाहिँ हामीले ध्यान दिएर यहाँको जीविकोपार्जनको विषयलाई अगाडि बढाउन सकिन्छ भनेर एउटा चाहिँ प्लानिङ गरेर अगाडि बढिरहेका छौँ। एनजिओहरूसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढिरहेका छौँ र एउटा हाम्रो कृषि विशेषज्ञको टिमसँग पनि छलफल गरेर अगाडि बढिरहेका छौँ। र अहिले फलफुलको विषयमा यो असार र साउनभित्र मात्रै हामीले पलाता गाउँपालिकाको सन्दर्भमा हजारौँ बिरुवाहरू फलफुल खेती हामीले गर्दैछौँ। स्याउ, सुन्तला, कागती, यो आँप बिरुवाहरू वितरण गरेर एक घरमा हामीले कम्तीमा 30 देखि 50 सम्म बिरुवा वितरण गर्ने प्लानमा चाहिँ छौँ।
तर धेरै जनता असन्तुष्ट किन छन्?
हजुर,
धेरै जनता किन असन्तुष्ट छन् जनप्रतिनिधिहरूबाट? जनप्रतिनिधि बीचको एकता छैन तपाईँको?
जनप्रतिनिधि बीच सुरु सुरुमा बुझ्न नसक्दा, बुझाउन नसक्दा त्यो समयको कारणले गर्दा मान्छेसँग असीमित चाहिँ ऊ चाहिँ हुन्छन् होइन, आकाङ्क्षा हुन्छ। त्यो असीमित आकाङ्क्षाका कारणले गर्दा सुरुमा आउँदाखेरि केही डिबेट चाहिँ जनप्रतिनिधिको बिचमा आएको थियो र अहिले आउँदाखेरि बुझ्दै जाँदाखेरि हामी एक ठाउँमा जनप्रतिनिधिहरू आएका छौँ, जनतासँग पनि अन्तर सम्बन्धित भएर हामी अगाडि बढिरहेका छौँ। अहिले पलाता गाउँपालिकाको सन्दर्भमा जनता र जनप्रतिनिधि या जनप्रतिनिधि बिच पनि कुनै डिबेट चाहिँ छैन।
त्यसो भएपछि अन्तिममा जाँदा जाँदै आम जनताले तपाईँले कार्यक्रम प्रदेश बस मार्फत के भन्नुहुन्छ?
आम जनतालाई म के भन्न चाहन्छु भने हामीले जुन एउटा लक्ष्य र उद्देश्यका साथ नेपालमा सङ्घीय गणतन्त्र आएको छ, सङ्घीय गणतन्त्रको लक्ष्य र उद्देश्य छ, त्यो लक्ष्य र उद्देश्य पूर्ति गर्नको लागि सङ्घीय गणतन्त्रलाई संस्थागत गरेर अगाडि जानुपर्छ र हामी कार्यान्वयन गर्ने निकाय र निर्देशक कर्ताहरू बीच एकदम अन्तर सम्बन्ध रहेर यी सम्पूर्ण विषयहरू विकास निर्माणको समृद्धिको विषय र हामी यी जीविकोपार्जनका विषयहरू छ, अन्य सम्पूर्ण विषयहरू छन् समृद्धिका विषयसँग जोडिएका, ती कुराहरूलाई सबैले अन्तर सम्बन्धित भएर जोडिएर चाहिँ एकदम सृजनशील ढङ्गबाट अगाडि जानुपर्छ र लाग्नुपर्छ भन्न चाहन्छु।
हुन्छ, म धन्यवाद दिन चाहन्छु तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम प्रदेश बसमा दिनुभएकोमा।
धन्यवाद सर, यो समय यो अवसर दिनुभएकोमा।
हुन्छ, म धन्यवाद दिन चाहन्छु। श्रोता मित्र, आज हामीले कार्यक्रम प्रदेश बसमा विशेष बहस गरेका छौँ। कालीकोट जिल्लामा रहेको पलाता गाउँपालिकामा के गरिरहेका छन् त जनप्रतिनिधिले, त्यहाँको विकास कसरी हुँदैछ, अबको 4 वर्षभित्र कसरी अगाडि बढ्दैछन्, अबको 4 वर्ष कसरी लिँदैछन् त त्यहाँका जनप्रतिनिधिहरूले। जनताले यति बेला अधिकार दिएका छन् तर जनताले अधिकार पाएका छन् कि छैनन् भन्ने विषयमा पनि हामी विशेष केन्द्रित रहेर विशेष बहस गरेका छौँ। हवस् त दर्शक श्रोता मित्र, आजलाई पनि कार्यक्रम प्रदेश बसको समय यही सकिएको जानकारी गराउँदै प्राविधिक मित्र दीर्घराज छन्तेलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।